अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो सिग्नेचर अभियान ल्याएको छ।
हजुर,
यो सिग्नेचर अभियानको विरुद्ध धेरै चाहिँ पुराना स्थापित दलहरू र धेरै चाहिँ व्यक्तिहरूको एउटा आलोचना छ कि यो सिग्नेचर गरेको कागज चटपटे खाना, पानीपुरी खानालाई मात्रै प्रयोग हुन्छ कि भनेर चाहिँ खिसीट्युरी गरिरहेका छन्। के लाग्छ तपाईँलाई, एउटा राजसभाको नेताले के को रूपमा देखिरहनु भएको?
रासपाप्रति माया गरेका, पार्टी सभापति रवि लामिछानेमाथि विश्वास गरेका यो देशका जनताको त्यो सिग्नेचर छ नि, त्यो रासपाको एउटा शिलालेख बन्छ, अभिलेख बन्छ, राता फाइल बनिसकेका छन् हाम्रा माथि कोठामा। यो देशका करिब करिब 35 लाख, 30 लाखभन्दा ओभर 35 लाखसम्म पुगिरहँदा 35 लाख यो देशका सचेत नागरिक, बौद्धिक क्रान्ति, बौद्धिक क्षमतावान भएका यो देशका पूर्व न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीशदेखि लिएर पूर्व प्रधानमन्त्री, यो देशका कलाकार र प्रतिष्ठित व्यक्तिहरू, यो देशका शिक्षित सचेत 35 लाख यो देशका नागरिकले रासपाप्रति, हाम्रो पार्टी सभापति रवि लामिछानेप्रति विश्वास गरेको यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, यो हाम्रो हिरा, हाम्रो डायमन्ड हो। यो देशको एउटा त्यो शिलालेख रहन्छ। त्यो एउटा कुनै त्यो डस्टबिनमा हाल्नको लागि हामीले त्यो गरिरहेका छैनौँ। जसले यो देशका मदन भण्डारीको विचारलाई त डस्टबिनमा हाले, यो देशको बीपी कोइरालाको विचारलाई त डस्टबिनमा हाल्नेहरूले, जसले 36 वर्षसम्म देश लुटेका लुटेराहरूको सबथोक बन्द गर्नको लागि सुरुवात भएको निलो क्रान्तिको एउटा पहरेदार रवि लामिछानेमाथि, रवि लामिछाने त रासपाको निलो क्रान्तिमाथि डराएकाहरूले जनतामा प्रपोगान्डा र विभिन्न किसिमका भ्रम छर्नको लागि एउटा मिडियाबाजी गरेको प्रपोगान्डा रचेको हो। जनतालाई विश्वास यिनले के गरेनन् भने नि, यो मोबाइलमा कहाँ पैसा लान्छ भने नि जनताले माने त, जनताले मानेनन् नि। यिनले भने मोबाइल मार्फत यो मोबाइल नम्बर कहाँ जान्छ, पैसा जम हुन्छ, बैंक खाता बन्द हुन्छ भनेर भ्रम एआई मार्फत विभिन्न किसिमका भ्रम छर्यो नि, जनताले मानेनन् नि। आज यो देशका 35 लाख यो देशका सचेत नागरिकले हस्ताक्षर गरिरहेर रासपा र पार्टी सभापतिको विश्वासलाई महसुस गरेका छन्।
जस्तो कि अब तपाईँले दावाका साथ पनि भनिरहनु भएको छ कि जनता राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन् भन्नुभएको छ, तर राजसभाका नेताहरू यति बेला धेरैभन्दा धेरै सोसल मिडियातिर बढी बोल्ने, बढी देखिने, तर जनमानससम्म, ग्रामीण लेभलसम्म नपुग्ने भनेर चाहिँ गुनासो आइरहेको छ कि तपाईँहरूले चाहिँ कहिले चाहिँ त्यो जनताको गुनासो सुन्नुहुन्छ? या तपाईँहरू सोसल मिडिया, सामाजिक सञ्जालमा मात्र देखिरहनुहुन्छ या जनता समक्ष पुगेर जनताको वास्तविक अवस्था बुझेर चाहिँ समस्याको समाधान निकाल्नुहुन्छ?
हाम्रो पार्टी सभापति रवि लामिछानेले मुसहर बस्तीमा, तराईका बस्ती बस्तीमा, मुसहर बस्तीमा गएर समाचार मात्रै लेखेनन्, त्यो मुसहर बस्ती बनाएर आए। रवि लामिछाने जो देशको पार्टी, यो रासपाको सभापति, यो देशको समृद्धिको मार्ग तयार पार्ने राष्ट्र आदरणीय नेता रवि लामिछानेज्यूले कर्णालीमा गएर समाचार मात्रै लेखेनन्, कर्णालीको राजकोटमा हस्पिटल बनाएर आए। उहाँले विभिन्न किसिमका मानव तस्कर, घुसखोरी, बलात्कारीहरूका समाचार मात्रै लेखेनन्, ती बलात्कारी र मानव तस्करहरूलाई कानुनी कटघरामा ल्याएर जेल पठाउने अभियान समेत चलाए। हो त्यस्तो पार्टी सभापति भएको नेता सदस्यहरूले सामाजिक सञ्जालमा बोलेर नेता बनिँदैन। हामीले सोच्नुपर्छ, म स्वयं त्यस्तो हो भने मैले पनि सोच्नुपर्छ, मेरो पार्टी सभापति के गर्दा यो देशमा स्थापित भए, के गर्दा यो देशका जनताका मन मस्तिष्कमा र यो देशका बालकदेखि वृद्धका मन मस्तिष्कमा हृदयमा बस्न सफल भए। हो त्यस्ताका सदस्य र त्यस्ताका अन्य नेताहरूले अब जनताका घर घरमा जानुपर्छ, जनताका बस्ती बस्तीमा जानुपर्छ, मधेसका बस्तीमा जानुपर्छ, कर्णालीका बस्तीमा जानुपर्छ, सुदूरपश्चिममा ठाउँ ठाउँमा गएर जनताको आवाज बोल्नुपर्छ, निलो क्रान्तिको समृद्धिको आवाज बोल्नुपर्छ। हाम्रो पार्टी सभापति माथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा यो देशका हरेक नागरिकलाई बुझाउनुपर्छ। अझै पनि हाम्रो पार्टी साथीहरूले बुझाइरहेको छन्, हाम्रो पार्टी चलायमान भइरहेको छ।
84मा तपाईँले भनि पनि सक्नुभयो, ठोक्रा पनि गरिसक्नुभयो कि रवि लामिछानेज्यू प्रधानमन्त्री बनाउने हाम्रो योजना छ भनिसक्नु भएको छ। 84मा यदि जनताले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेलाई प्रधानमन्त्री बनाए भने प्रधानमन्त्री बनेको दिनदेखि गर्ने कामहरूको तपाईँहरूले के चाहिँ जनताहरूलाई आश्वासन देखाउन चाहनुहुन्छ?
हाम्रो पार्टी सभापतिले अस्ति 79को चुनावको निर्वाचन हुँदै गर्दा निर्वाचनको सभामा स्पष्ट भन्नुभयो नि, रासपाको एकल सरकार भएको दिनदेखि एकल सरकार भएको दिनदेखि 100 दिन पुग्यो भने 100 जना विदेशबाट, विदेशमा कतार, दुबई अथवा मलेसिया अथवा युरोप अमेरिकामा 100 जनाहरूलाई यो देशमा रोजगार दिन सक्ने वातावरण सिर्जना गर्छ भन्नुभएको छ नि त। राजसभाको एकल सरकार भयो भने, राजसभाको 2/3 ल्यायो भने यो देशका देशघातीहरूको अहिलेसम्म 36 वर्षसम्म देश लुट्ने लुटेराहरूले सम्पत्ति राष्ट्रियकरण गरेर यो देशको ऋण छ नि 26 खर्ब ऋण, 26 खर्ब ऋण देश लुट्ने लुटेराहरूको सम्पत्ति जफत गरेर 26 खर्ब ऋण तिर्न सक्ने राजसभाको लागत गर्छ। निलो क्रान्तिले त्यो पनि सुरुवात गर्छ। त्यस कारणले गर्दाखेरि हामीले जब यदि राजसभा मार्फत यो देशमा 2/3 आयो भने यो देशको व्यक्तिलाई शिक्षा स्वास्थ्यमा राज्यको एकदम उत्तरदायित्व हुन्छ नि। शिक्षामा या गरिब होस् या धनी होस्, सडकमा होस् या महलमा होस्, हरेक बालबच्चाहरूले एउटै किसिमको शिक्षा, एउटै किसिमको शैक्षिक क्षेत्र पाउनुपर्छ भन्ने हिसाबमा त्यो किसिमको सुरुवात गर्छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रूपन्देही केन्द्रित छन्।
हजुर,
खासमा रूपन्देहीमा के चाहिँ यति बेला प्रचार प्रसार भइरहेको छ र रूपन्देहीको तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले के रूपमा गरिसकेको छ र के चाहिँ हुँदैछ रूपन्देही, अलिकति बताउनु।
यस्तो हजुर, रूपन्देही भनेको अहिले अब उपनिर्वाचन कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनलाई केन्द्रित गरेर राजसभाका साथीहरू त्यहाँ केन्द्रित हुनु एउटा राम्रो कुरा हो। फेरि हाम्रो पार्टी सभापति जुन किसिमले रूपन्देहीमा हुन्छ नि, हुनुहुन्छ नि होइन, राज्यको प्रतिशोधको कारणले गर्दा रूपन्देहीमा जेल जीवन बिताइरहनु भएको छ नि त होइन र। त्यस कारणले अहिले पार्टीले, पार्टीको नेतृत्वले पार्टी सभापति त्यो नजिक भएको ठाउँमा त्यहाँ अलिकति पार्टीको विचार हुन्छ नि, रवि जेलमा मात्र होइन कि, रवि जेलमै बसे पनि जेलमै आए पनि यो देशको राजसभाको पार्टी सभापति हो भन्ने कुरा मैले नभन्दा तपाईँले नभन्दा हुने छैन। समग्र यो देशले घोषणा गरिसकेको छ, राजसभाले घोषणा गरिसकेको छ। हजुर
धेरैजनालाई, धेरै चाहिँ जनतालाई देश विदेशबाट धेरै युवा पङ्क्तिहरूको एउटा मात्रै जिज्ञासा छ, रूपन्देहीमा राजसभाले कस्तो खालको उम्मेदवार उठाउँछ?
हजुर,
जस्तो इलाममा उठाएको थियो माओवादीबाट चाहिँ प्रवेश गर्नुभएका मिलन लिम्बूलाई, भने अब रूपन्देहीमा कस्तो खालको चाहिँ उम्मेदवार खोजेको छ राजसभा?
सुन्नु, रूपन्देही भनेको एउटा समृद्धि, एउटा शिक्षित, एउटा विज्ञता, एउटा सचेत नागरिक बसोबास गर्ने त्यो ठाउँ हो। देशकै सबभन्दा बढी सम्पन्नता, सबभन्दा बढी उद्योग धन्दा भएको अथवा विकसित भएको ठाउँमा त्यहाँ सचेत नागरिक बसेका छन्, त्यहाँ निष्ठावान नागरिक बसेका छन्, त्यहाँ एकदम देशप्रति राष्ट्रप्रति समर्पित नागरिक बसेका छन्। त्यही अनुसारको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ठाउँलाई बुझेको, त्यहाँ त्यो ठाउँलाई सुहाएको, त्यही ठाउँका जनताका मुद्दाहरू, त्यही ठाउँका जनताको एउटा त्यहाँका समाजको उत्थान गर्न सक्ने, त्यो समाजको एउटा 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 सेवक बन्न सक्ने र राष्ट्रप्रति जनताप्रति समर्पित भएको र पार्टीको विधि विधानप्रति पनि समर्पित भएको, समग्रमा यो देशलाई बुझेको, यो देशको एउटा निकास गर्न सक्ने इमान्दार, निष्ठावान र समर्पित र एकदम धैर्यवान हुने नेतृत्व उठाउनुपर्छ, उठाउँछ पार्टीले। त्यो किसिमको हामीले लिडरसिप एकाडेमी मार्फत हामीले विभिन्न मापदण्डहरू गरेका छौँ नि। 50% हामीले के अरे ओबाट के अरे समानुपातिक पार्टीको प्राइमरी इलेक्सनबाट बनाएका छौँ। इमान्दार निष्ठावान कति छ अथवा त्यहाँको उसको योग्यता कति छ, उसले त्यो समाजलाई बुझेको कति छ, उसको समाजमा कस्तो किसिमको भाइब्रेसन छ, समाजप्रति ऊ कस्तो समर्पित छ, समाजप्रति उसले कस्तो किसिमको विगतदेखि अहिलेसम्म काम गरेर राखेको छ, ऊ मार्फत त्यो ठाउँको मान प्रतिष्ठा र इज्जत त्यो सिंहदरबार अथवा के हाम्रो संसद भवनमा उभिँदै गर्दा त्यहाँ त्यसप्रतिको त्यहाँ रूपन्देहीका जनताप्रतिको जुन किसिमको मान प्रतिष्ठा कति गर्न सक्छ, त्यो सब कुराहरू निहालेर पार्टीले उम्मेदवार उठाउँछ र पार्टी मार्फत त्यहाँ ठाउँको जनताले पार्टीलाई घन्टीमा मत हालेर त्यो उम्मेदवारलाई फेरि विजय निलो क्रान्ति जस्तै चितवनमा भएको थियो नि, फेरि अब 84को पोइन्ट हुन्छ नि एउटा त्यो पोइन्ट अब हाम्रो रूपन्देहीबाट हुन्छ।
त्यसो भएदेखि अब राजसभाले धेरै दिनदेखि संसदमा गृहमन्त्रीको राजीनामा मागिरहेको थियो, तर के अब राजसभा गृहमन्त्रीको राजीनामाबाट पछि सरेको हो, ब्याक भएको हो?
सुन्नु नि, हुन गृहमन्त्री हो, नेपालकै गृहमन्त्री हो, नेपाली जनता 3 करोडको गृहमन्त्री हुनुपर्ने हो, तर ऊ गृहमन्त्री होइन भन्ने कुरा, जनताको होइन भन्ने कुरा त प्रमाण भइसक्यो नि। एउटा मानव तस्कर, एउटा भ्रष्टहरूलाई, देशघातीहरूलाई, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, जो निष्ठा, इमान्दार अथवा समर्पित देशप्रति र राष्ट्रको एउटा नयाँ युवाहरूमाथि विभिन्न किसिमका सामाजिक सञ्जालमा लेखे मार्फत पक्डने र दुःख दिने, विभिन्न किसिमका आरोप प्रत्यारोप लाउनेलाई अब उसलाई गृहमन्त्रीसँग सरकार भएन। रासपाले त्यस्ता नालायक देश र राष्ट्रघाती नालायक गृहमन्त्रीको जस्तो सुकै पनि चुनौती मल्न सक्छ, त्यसको विरुद्धमा सधैँ के अरे संसद अवरोध गर्छ, उसलाई जसरी पनि उसलाई जनताबाट नङ्ग्याउने काम गर्छ।
होइन, ओली सरकारले त यति बेला भनेको छ कि हाम्रो सबैभन्दा ठुलो कामको उपलब्धि भनेको रवि लामिछानेलाई जेल कोचियो सहकारी ठगलाई भनेर चाहिँ उहाँहरूले त्यसरी प्रचार गरिरहनु भएको छ।
नै सुन्नु नि, वास्तवमा सहकारी ठगको, साँच्चीकै सहकारी ठग भनेको जीवीको पैसा खानेको काङ्ग्रेस एमालेका वडा अध्यक्षदेखि लिएर प्राइम मिनिस्टरसम्मका यी भनेका मतियाहरू नै मैले होइन। आज 35 लाख यो देशका सचेत नागरिकले थाहा छ रवि लामिछानेलाई चारवटा अदालतबाट धरौटीमा लिएका छ। दुईटा अदालतले के गर्यो, पूर्व पक्षमा राख्यो। त्यति हुँदा हुँदै पनि 35 लाख सचेत नागरिक देशका पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न राष्ट्रिय पार्टीका अध्यक्षदेखि लिएर विभिन्न किसिमका बौद्धिक वर्गले किन हस्ताक्षर गरेर राखेका छन् भने रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, यो देशको समृद्धिको मार्ग तयार पार्ने निष्ठावान इमान्दारमाथि यो देशका मानव तस्करहरूले टेक्न सकेनन्। किन टेक्न सकेनन् भने यिनीहरू अगाडि आयो भने यी मानव तस्करको सम्पूर्ण धन्दाहरू, सम्पूर्ण ती धन्दा, ती कुकर्महरू सब बन्द हुन्छ। ती मानव तस्करलाई अब हाम्रो बाँकी जीवन जेल खानामा र हाम्रो दाह संस्कार जेलमा हुन्छ भन्ने डर आएको कारणले गर्दा उसले रवि लामिछानेलाई आरोप प्रत्यारोप लगाए, हाम्रो पार्टी सभापतिलाई जेल हाले। तर यिनलाई थाहा भएन कि जति जति जेलमा हाले नि आज तिनीहरू यो देशबाट, राष्ट्रबाट, जनताबाट नङ्गिँदै गएका छन्।
त्यसो महेन्द्रजी, तपाईँहरू दिवानदेखि रवि लामिछानेलाई जब पक्राउ गरियो त्यति बेला तपाईँ अब सहकारी पीडितको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर,
रवि लामिछाने भित्र पसिसकेपछि तपाईँहरू त्यो छोड्नुभयो के?
किन हामीले बोकेका सुन्नु,
अहिले जनताहरू रोइरहेछन्, अहिले सहकारी पीडितहरू रोइरहेका छन् र उनीहरू टुहुरा बनिरहेका छन्।
हाम्रो पार्टीको जलेसर बैठकमा सहकारीका साँच्चीकै पैसाहरू, सहकारी पीडितका साँच्चीकै पैसाहरू कसरी उपलब्ध गराउन सकिन्छ, कसरी सहकारी ठगेका ती ठगहरूको सम्पत्ति जफत गरेर सहकारीको पैसा निकाल्न सकिन्छ, सहकारी पीडितलाई पैसा दिन सकिन्छ भनेर त्यतिखेर हाम्रो पार्टीको उपसभापति आदरणीय माननीय स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा प्रतिवेदन बनेको थियो। यदि साँच्चीकै रासपाले सहकारीको पक्षमा नबोल्ने भएको भए त्यो डाक्टर स्वर्णिम वाग्ले, माननीय स्वर्णिम वाग्लेसँग को नेतृत्वमा उपसमिति संयोजकमा त्यो बन्नुपर्ने आवश्यक थियो। त्यो प्रधानमन्त्रीलाई पनि दिनुभयो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति साँच्चीकै सहकारीका पीडितहरूलाई आशा भरोसा नभइदिएको भए, जसलाई बिना कारण विभिन्न किसिमका गरिदियो नि, जसले मुद्दा दिएको छैन त्यसलाई त्यो एउटा के कित्ते बनाएर त्यो मुद्दा ती मान्छेहरूले भन्दैछन् त्यो हरेक दिन मिडियामा, हामीले आरोप छैन, रवि लामिछानेमाथि हाम्रो नाम छैन, हामीलाई राज्यले अथवा प्रहरीले बिना कित्ते बनाएर हामीलाई बनाइदियो, त्यसमा के भन्छ त्यसलाई, हाम्रो त्यो निवेदनकर्ता बनाइदियो भनेर आज तपाईँ हामीलाई प्रश्न थाहा छ नि त। फेरि ल सुन्नु फेरि ल अर्को कुरा होइन, फेरि पनि यदि साँच्चीकै रवि लामिछाने ठग भइदिएको भए सहकारी पीडित कहाँ जान्थे?
ओके महेन्द्रजी, हामी समयको
गृहमन्त्रीसँग आउँथे नि। गृहमन्त्रीभन्दा पनि हाम्रो पैसा रवि लामिछाने जेल भए पनि त्यो रूपन्देहीबाट त्यो जब रवि लामिछानेमा गयो भने उसलाई बाहिर ल्याएर हाम्रो पैसा आउँछ भन्ने स्वयं सहकारी पीडितलाई पनि त्यो थाहा छ।
ओके महेन्द्रजी, हामी समयको अन्तिम चरणमा छौँ र अब तपाईँको रासपाको 84 र अब उपनिर्वाचन रूपन्देहीको तयारी र विदेशमा बस्ने युवा पङ्क्तिलाई के छ सन्देश?
पार्टी सभापतिले जेलबाटै भन्नुभयो नि, यो पार्टीको संरचना भनेको, यो पार्टीको जडा भनेको, यो पार्टीको जडा भनेको विदेशमा बस्ने नेपाली आमाका सन्तानहरू मार्फत भएको हो। यो पार्टीको जडा इट्टा भनेको यो देशका गरिब, यो देशका श्रमिकहरूले एक एक पैसा उठाएर यो पार्टीको भाडादेखि लिएर पार्टीको संरचना निर्माण गर्नुभएको भन्नुभएको छ। हामीलाई भन्नुभएको छ, गर्नुहुन्छ सक्नुहुन्छ भने यो पार्टीलाई अगाडि बढाउनुहोस्, होइन भने यो पार्टीलाई जहाँ छ त्यही राख्नुहोस्, तर यो पार्टी नबिगाड्नुहोस् भन्ने कुरा पार्टी सभापतिले हामीलाई सन्देश दिनुभएको छ भने विदेशका साथीहरू, विदेशमा बसेका युवाहरूले यो पार्टीप्रति कति त्याग र तपाईँसँग प्रश्न छ नि। अर्को कुरा हामीलाई भनिराखेका छन्, जब मिसन 84मा विदेशका हरेक युवाहरू भन्दैछन् मिसन 84 सफल पार्नको लागि 20 लाख 30 लाख विदेशी युवाहरू, विदेशमा गएका युवाहरू, भारतदेखि कतार दुबईमा गएका युवाहरू, अमेरिका गएका युवाहरू यो देशमा आउँछन्। मिसन 84मा यिनीहरूको सबलाई नङ्ग्याउने हिसाबमा बौद्धिक क्रान्ति सफल पार्छ।
ओके महेन्द्रजी, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अन्तिममा भन्छु, कर्णालीको जनताहरू उड्नुहोस्, कर्णालीका युवाहरू उड्नुहोस्, कर्णालीका युवाहरू निलो क्रान्तिको समृद्धिको मार्गमा तयार पार्नुहोस्। कर्णालीको समृद्धिको मार्ग तयार पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कर्णालीका युवाहरू एकजुट भएर कर्णालीमा निलो क्रान्ति, मधेस उठिसक्यो, सुदूरपश्चिम उठिसक्यो, बागमती उठिसक्यो, लुम्बिनी उठिसक्यो, गण्डकी उठिसक्यो, कोशी उठिसक्यो, कर्णाली प्रदेश किन उठेन? कर्णाली प्रदेश उठोस् भन्न चाहन्छु। धन्यवाद।